भक्तिसँग जोड्ने अभियान पनि म भएको कुरा जानकारी गराउन चाहन्छु। तपाईहरुले मलाई आउने बित्तिकै के देख्नुभयो? याद गर्नुभयो? कतिले गर्नुभयो? यहाँ मलाई यो कुर्सी राखिदिएको रहेछ, कता गयो? कता गयो? हैन, एउटा ठुलो कुर्सी राखिदिएको रहेछ है। श्रम संस्कृतिको व्यवहार के हो भन्ने कुरा बुझ्नुहोस्। यो श्रम संस्कृतिको सम्पूर्ण त्यसको जरा हर्क साम्पाङ नै हो। मेरै विचारबाट, मेरै तपाईँको चाहिँ अगुवाईमा, मेरै नेतृत्वमा बनेको पार्टी हो। यो पार्टीले, यो संगठनले, म सम्पूर्णलाई भन्न चाहन्छु, केन्द्रमा रहेका जता गएका सबैजना, यो पार्टीमा कुनै नेता र कार्यकर्ता हुँदैन, यहाँ चाहिँ हुन्छ सिर्फ श्रमदाता हुन्छ। म पनि श्रमदातै हो, त्यही भएर यो टी सर्ट लगाएर आएको हो। यो टी सर्ट र तपाईँले लगाइरहेको श्रमदाताको टी सर्टमा कुनै फरक छ? छैन है। मलाई त्यस्तो ठुल्ठुलो तपाईँको कुर्सीमा नराख्नु होला। म सबैजनालाई भन्न चाहन्छु, यो हेरेर मार्फत अरूले पनि हेर्नु होला। म यो भुइँमै बसेर कार्यक्रम गर्न सक्छु, हिलोमा धुलोमा है। म नाला सफा गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिले सुख भोग गर्दैन, श्रम संस्कृतिले तपाईँको जनतालाई अघि सार्छ होइन। जनताले खाएको छैन भने हामी खानु पनि हुँदैन है। त्यो मान्यता राख्छ। म यहाँ सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु र श्रम संस्कृति त्यो खालको चाहिँ एउटा समतामा समानतामा विश्वास गर्ने संस्कृति, त्यो खालको सङ्गठन, त्यो खालको राजनीतिक दल नै भनौँ न अब बनिरहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी बदलिने छैनौँ। म तपाईँहरूलाई भनौँ, हामी बदलिने छैनौँ, तर हामी बदलाव ल्याउने छौँ। Will not change but will bring the change. हामी परिवर्तन ल्याउन आएको मान्छे हो। त्यसले गर्दाखेरि भोलिको दिनमा हामी आफै परिवर्तन भएर तपाईँको सुकिलो बोकिलो कुद्ने मान्छे होइन। धरान उपमहानगरपालिकामा चुनाव जितेको करिब 4 वर्ष भइसक्यो। जुन दिनदेखि मैले चाहिँ तपाईँको त्यो कुर्सी सम्हालेँ, त्यो दिनदेखि नै तपाईँ मलाई हेर्नुहुन्छ, धुलो र मैला फाटेको कट्टु र चप्पल लगाएर कुदिरहेको छु, छैन? त्यसले गर्दाखेरि यही जीवनशैलीमा हामी सधैँभरि सादगीका साथ अगाडि बढ्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी भ्रष्टाचार गर्दैनौँ, हामी सुख भोग गर्दैनौँ, हामी यो देशको माटोमा दुःख पनि यही देशको माटोमा, सुख हुन्छ भने पनि यही देशको माटोमा हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। हामीलाई विकास चाहिएको छ। त्यहाँ पर बस्ने साथीहरूलाई विकास चाहिएको छ कि छैन? हौ छ भने यसो गरिदिनु न। हो है, यहाँ सुन्नुहोस् है, विकास हामीलाई चाहिएको छ, तर विकास कहाँ हुन्छ? विकास तपाईँको यहाँ छातीबाट सुरु हुन्छ, यहाँबाट सुरु हुन्छ। चेतनाको विकास नै सही विकास र वास्तविक विकास हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र श्रम संस्कृतिले ल्याउन चाहेको विकास भनेको त्यही क्रान्तिकारी विकास हो। एउटा ठेकदारले बनाउने बाटोमा कुनै पनि किसिमको चेतनाको कुरा हुँदैन। त्यो ठेकदारले 1 रुपियाँको 2 रुपियाँ कसरी कमाउँ भन्ने मात्रै उसको धाउन्ने हुन्छ। तर तपाईँले त्यस्तै बाटो है अर्को ठाउँमा श्रमदानबाट बनाउनुहोस् र हजारौँ हजार मान्छेहरू त्यहाँनिर ढुङ्गा बोक्न आयो भने त्यो ढुङ्गा बोक्न आउने मान्छेहरूमा देशप्रतिको भावना, देशप्रतिको चेतना, देशप्रतिको भक्तिभाव बढेर जान्छ र देशलाई माया गर्ने चेतना नै वास्तविक चेतना भएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यो वास्तविक चेतना, त्यो वास्तविक विकासका लागि ताप्लेजुङ तयार छ त? माथिबाट यसो गरिदिनुहोस् त, तयार छ भने। वाउ वाउ भनौँ न एकचोटि, वाउ भनौँ, वाउ होइन, WOW wow. त्यो भनेको चाहिँ हामी आफैले आफैलाई प्रशंसा गर्नुपर्छ है। यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यस्तो एउटा विकास जुन विकासको भौतिक विकासका साथसाथै चेतनाको विकास पनि होस्, त्यो चाहिँ श्रमदानमा मात्रै हुन्छ। श्रमदानमा हामी नाला पनि बनाउँछौँ, बाटो पनि बनाउँछौँ, विद्यालय पनि बनाउँछौँ, साथसाथै समाज पनि बनाउँछौँ है। सँगै काम गरेर एउटा ठुलो भाँडामा रुखो सुखो मिठो मसिनो जेसुकै होस् होइन, मिठो नमिठो सँगै पकाएर खाँदाखेरि एउटा ठुलो परिवारमा बसे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो ठुलो परिवारको सदस्य तपाईँ बन्ने हो। हामी तपाईँलाई त्यो परिवारमा बोलाउन चाहिरहेका छौँ। त्यो नेपालको, नेपाल आमाको परिवारमा, त्यो नेपालीको परिवारमा बोलाउन चाहिरहेका छौँ। म यहाँ सम्पूर्णलाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। म त लाटा दिनभरि काम गर्ने। यो यसमा इको छैन कि के हो? छैन इको? एनिवेज, ताप्लेजुङको साउन्ड सिस्टममा इको छैन। एनिवेज, प्रविधिमा कमजोर छ नि त हाम्रो देश, तर अब हेर्दै जानुहोस् प्रविधिमा पनि हामी माथि जान्छौँ है। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन। गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट है, सेन्ट यति छिर्छु विदेशबाट लिएर। तिमी गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन गाउँले पारा मिलेन। यो गीत सुन्नु भएको छ? यो चाहिँ मैले यसरी कम्पोज गरेको थिएँ, तर भीषण मुकाराम सरले चाहिँ नाच्ने बनाइदिनु भएको छ। एकछिन नाच्नु नै पर्छ। म सबैसँग फोटो पनि खिच्छु फेरि। तपाईँहरू सबैसँग सिङ्गल सिङ्गल फोटो नखिची म जाँदिनँ है ताप्लेजुङबाट, एकछिन बस्नु। पानी खाउँदा अलिकति बोर लागेको छैन नि? तपाईँहरू कसको कुरा सुन्न आउनुभएको? तपाईँहरू कसको कुरा सुन्न आउनुभएको हो? हर्क साम्पाङको, मलाई थाहा छ, तर म पनि चिन्दिनँ त्यो हर्क साम्पाङले राम्रोसँग। म होइन हर्क साम्पाङ है। मैले चिनेको, मैले बुझेको हर्क साम्पाङ कस्तो छ म पढेर सुनाउँछु ल है। हुन त धेरै लामो छ तर थोरै होइन, म सुनाउँछु। बोर लागेको छैन नि? ल, त्यो हर्क साम्पाङ तपाईँले जसको कुरा सुन्न आउनुभएको थियो त्यो म होइन। मैले चिनेको त्यो केटा फुचे फुचे केटा छ, मलाई थाहा छ। मैले बुझेको त्यसलाई ऊ कस्तो छ भन्दा, को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा बखेरो र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ। ढुङ्गा ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी बादल केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्न मनमा एउटा उद्देश्य बोकेर यो देश बनाउने उद्देश्य बोकेर अघि बढ्छ। त्यस्तो छ हर्क साम्पाङ मैले चिनेको चाहिँ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्नुपर्छ भन्ने तर्क राख्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्धले भर्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोध गर्ने मान्छेहरूले डढेलो लगाइदिन्छ र डढेलोले तपाईँको छैन पाइप जल्दाखेरि धुवामा निसासिँदै आगो निभाउँदै जङ्गलमै बास बस्छ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना वर्षौं वर्ष हिँडिरहन्छ ऊ, कराइरहन्छ ऊ।
सहरका गल्ली सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार बित्तिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्ने श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी काबेलीमा तम्मरमा बगेको पानी जस्तो असीमित छ ऊ भित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्दै श्रमदानको महाअभियान चलाउँछ उसले। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ, गाउँछ ऊ, नाच्दै बस्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गर्नुपर्छ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँदै, देश बनाउने अभियानमा, देश बनाउँछु भन्दै श्रमदानको अभियानमा लागिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नु भन्दा सासाना काम फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा, मुलुकको विपक्षमा रहेका समाज संसारका जस्तो सुकै र जत्रोसुकै शक्तिसँग शक्तिको अन्यायको विरोध गर्छ उसले, लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू डरले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? ऊ उही हो हर्क साम्पाङ, जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग। देशको रोदन, देश रुँदा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ त उसलाई सिर्फ यो देशको जनता। त्यस्तो हर्क साम्पाङ छ भन्ने मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँहरूले कस्तो चिन्नु भएको छ? हर्क साम्पाङ त्यस्तै छ? हाम्रो चिनाइ र बुझाइ मिल्छ? हाम्रो चिनाइ र बुझाइ मिल्छ? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। तपाईँहरू खुलेर आउनुहोस्। यो देश बनाउनका लागि मैले तपाईँहरूलाई बोलाइरहेको छु, सच्चा मनले बोलाइरहेको छु, फराकिलो मनले बोलाइरहेको छु। गफ गरेर दलाली गरेर यो देश बन्दैन है। थुप्रै थुप्रै तपाईँको विदेशी दलालहरूले अहिले चाहिँ नयाँ नयाँ दलहरू खोलेर आइरहेको कुराहरू पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, दलाली गर्ने मान्छेहरूको पछाडि होइन, यो माटोलाई शिरमा लिएर हिँड्ने मान्छेहरूको पछाडि सँगसँगै औजार बोकेर तपाईँहरू आउनुपर्छ। आउने हो, आउने हो, आउने हो। तीनचोटि सोधे, तिनैचोटि हो भन्नुभयो, कुनै शङ्का रहेन। पूर्ण विश्वासका साथ म भन्न चाहन्छु, अब ताप्लेजुङ जाग्यो, अब ताप्लेजुङ अगाडि बढ्छ, ताप्लेजुङ अब जित्छ। यहाँलाई लाग्ला हर्क साम्पाङ चुनाव जित्न आयो भने मैले चुनाव जित्न नजित्न ठुलो कुरो भएन, तपाईँलाई जिताउन आएको हो म। ताप्लेजुङवासी जित्न चाहने हो। हो, जनताको जित हुनुपर्छ यो देशमा। तपाईँको जनताको जित नहुँदाखेरि खालि नेताको जित भइरहेको कारणले हामीले न्याय पाएनौँ, हामीले रोजगारी पाएनौँ, भ्रष्टाचारमाथि भ्रष्टाचार भइरह्यो, अन्याय र अत्याचारमाथि अत्याचार भइरह्यो, कालमा मर्ने कामहरू हामीबाट चाहिँ मार्ने तपाईँको चाहिँ कुकृत्यहरू भइरह्यो, तर देशले काँचुली फेर्यो। यहाँहरू सबैजनालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु।
फटाहरूले बेच्न लागेको देश बचाउने हो तपाईँले? महसुस गर्न सक्छु, तर एक दुईवटा कुरा मैले भन्नै पर्छ। सधैँभरि हामी यसरी भेट्न सक्दैनौँ, यही मितिमा भेट्न सक्दैनौँ। तपाईँ र म अर्को ठाउँ अर्को स्थानमा भेट्न सकिएला, तर यो सन्दर्भमा हामी भेट्न सक्दैनौँ। त्यसो भएको कारणले कोही कसैले बोर नमानिदिनु होला प्लिज। बोर लाग्यो भने म फेरि बिच बिचमा गीत पनि सुनाउँछु, गीत पनि सुनाउँछु म फेरि है। बजारमा नचलेको भए पनि म खोला खोली भिर पाखामा चलेको गायक पनि हो। यो देशको बारेमा हामीले सोच्नुपर्छ। पृथ्वी रहन्जेलसम्म है, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ कि पर्दैन? माथि बस्नेहरूले भन्नुहोला, यो पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ कि पर्दैन? भोलि भूगोल मात्रै रहला, तर चन्द्र सूर्य ध्वजाको ठाउँमा विदेशी झन्डा आइपुग्यो भने त्यो त्यतिखेर हामी सबैजना नेपाली मरेको भनेर सोच्नु है, मरेको भनेर सोच्नु। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई पृथ्वी रहन्जेलसम्म राख्ने हो भने तपाईँ हामी परिवर्तन हुनु जरुरी छ। यो देशलाई बचाउनु जरुरी छ। अब कसरी बचाउने त? फेरि बचाउनु त बचाउने, कसरी बचाउने भन्दाखेरि अब तपाईँ हामीले श्रम गर्नु जरुरी छ। हामी श्रमदान गर्न जरुरी छ, हामीले श्रम गर्न जरुरी छ। हामी श्रमलाई चाहिँ होइन, तपाईँको छैन श्रम गर्ने श्रमिकलाई हेला गरेर श्रमलाई अपमान गरेको कारणले गर्दाखेरि आज हामी विदेशीको टोइलेट नधोइकन, विदेशीको टोइलेट सफा नगरिकन दुई छाक भात खाने स्थितिमा छैनौँ, आफ्नो केटाकेटीलाई पढाउने स्थितिमा छैनौँ, बिराम भयो भने उपचार गर्ने स्थितिमा छैनौँ। आफ्नो देशमा श्रम गर्न हामीलाई लाज लागिरह्यो। आफ्नो देशमा श्रम गर्ने मान्छेलाई अपमान गर्नुपर्छ भन्ने कुसंस्कृतिका कारणले गर्दाखेरि हामी पछि परेका छौँ। हाम्रो जस्तो हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया सबै कुरा भएको देशमा हामी किन गरिब भयौँ? यो प्रश्न तपाईँले आफैले आफैले गर्ने हो। यही प्रश्नको उत्तर खोज्दै आएको अभियन्ता हो हर्क साम्पाङ है। मेरो जन्म त्यसरी भएको, त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब काम गर्ने संस्कृति, हामीले श्रम संस्कृतिलाई नफैलाइन्जेलसम्म हाम्रो देश बनाउन सकिँदैन, हाम्रो देश बचाउन सकिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनाउने जिम्मा हाम्रो तपाईँको चाहिँ कानमा छ। ठेकदारले बनाइदिन्छ, मन्त्रीले बनाइदिन्छ, नेताले बनाइदिन्छ, हर्क साम्पाङले गफ गरेर बनाइदिन्छ भनेर तपाईँले नसोच्नु। म त मेरो भागको बनाउने हो होइन। अहिले भात खाँदा पनि तपाईँको भागको मैले खान सक्छु र यति धेरैको भात मैले एक्लै खान सक्छु है। जसरी आफ्नो भागको भाग आफूले खाने हो, त्यसरी नै आफ्नो भागको देश छ तपाईँको है। तपाईँ स्वार्थी भएर तपाईँ चाहिँ तपाईँको होइन विभिन्न खालका चाहिँ दम्बले फुलेर म त यो पार्टीको यस्तो नेता, यो लेभलको यो नेता भनेर बस्नु भएको छ, देश बनाउनु भएको छैन भने सेम अन you भन्छ इङ्ग्लिसमा, धिक्कार छ तपाईँको जुनी। म सबैजनालाई भन्न चाहन्छु, अब 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात होइन, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। सबैले भन्नु, सबैले भन्नु, सबैले भन्नु। यदि तपाईँ नेपाली हो भने भन्नुहोस्, नेपाली होइन भने म कर्माउन चाहन्न, नलजाइकन भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब तपाईँहरू श्रमदाता बन्न तयार हो? धन्यवाद भन्न चाहन्छु। झगडै झगडा, लफडै लफडाले बिग्रेको देश। बिचरा यहाँ म देख्छु हाम्रो राष्ट्र सेवा प्रहरीहरू कतिखेर आन्दोलन हुन्छ र कुटाइ खाइन्छ कि बा ढुङ्गा आउने हो कि होइन, ड्युटी गरौँ पनि नहुने, नगरौँ पनि नहुने होइन। म त साँच्चै होला सबभन्दा गाह्रो काम चाहिँ मैले प्रहरीको देखेँ क्या होइन। के हो के हो, अब फेरि फेसिलिटी त्यस्तै छ, जुत्तामा पनि कमिसन खान्छन् अरे भन्छ, भरे म आउँछु त्यसमा भन्छु है। बिचरा यो देशमा लफडै लफडा, झगडै झगडा, झगडै झगडाले बिग्रेको देश, जलेको भत्किएको खत्तम भएको खरानी भएको देशमा अब हामीले झगडा गर्नु हुँदैन भन्ने सन्देश बोकेर श्रम संस्कृति आएको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु है। हामी कोही कसैको विरुद्धमा आएको होइनौँ है। हामी आएका छौँ त यो देशको गरिबी, यो देशको अभाव, यो देशको तपाईँको चाहिँ त्यही विभिन्न कारणले गर्दाखेरि भएका विभेद र त्यो विभेदबाट चाहिँ सृजित द्वन्द्व र त्यो द्वन्द्वमा चाहिँ परेर चाहिँ भइराख्ने अशान्ति र त्यो अशान्तिमा मान्छे अकालमा मर्नुपर्ने नियति, यी सम्पूर्ण कुरालाई हटाउनका लागि, तपाईँको अन्त्य गर्नका लागि श्रम संस्कृति आएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब हामी तपाईँ मिलेर नाच्दै गाउँदै श्रमदान गर्नुपर्छ, यो देशका लागि काम गर्नुपर्छ। तयार हो? भरे एकछिन नाच्नुपर्छ, यहाँ खतरा नाच्नुपर्छ। यतिले अटेन भने त बाटैभरि एकछिन नाच्दा हुन्छ। त्यो चालकहरूलाई पनि अब इमर्जेन्सी एम्बुलेन्स बाहेक अरू सबैलाई नचाउनुपर्छ, यहाँ नाच्नु पर्यो है। हामी सँगै नाचेकै छैन, हामी सँगै बोलेकै छैन, अनि तपाईँको पश्चिमको यी पूर्व घर होइन, आँगन तर एउटै हो, एउटै नेपाली भनेर हुन्छ हावामा। सँगै नाच्यौँ कहिले हामी? नाचेनौँ। अब यो देशमा नाच्दै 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 श्रमदान हुन्छ, गाउँदै गाउँदै रमाउँदै रमाउँदै हामी देशका लागि पसिना बगाउँछौँ। त्यस्तो एउटा संस्कृतिको सुरुवात हामीले गरिरहेको कुरा म यहाँ सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। जय ताप्लेजुङ भनौँ त, जय देश। विभिन्न विभिन्न तपाईँको छैन बहानामा फुटेको देशलाई अब हामीले जोड्नका लागि एउटा संस्कृतिको सुरुवात गरिरहेको छौँ। श्रम संस्कृति के हो? यो श्रम संस्कृति मैले धेरैवटा आमसभामा भनेकै कुराहरू छोटो छोटोमा राख्न चाहन्छु। तपाईँ हामी जातिले फुट्यौँ, धर्मले फुट्यौँ, पार्टीले फुट्यौँ, विभिन्न स्वार्थले फुट्यौँ, तर जुटिनौँ कहिले पनि। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न बहानामा जुटेको नेपाली समाजलाई गाँस्नका लागि, एउटै सूत्रमा बाँध्नका लागि निस्केको श्रम संस्कृति हो यो श्रम संस्कृति। यहाँहरूलाई तपाईँको चाहिँ हार्दिक स्वागत गर्दछ। तपाईँहरू त्यो संस्कृतिमा आबद्ध हुने हो? बोर नमानिदिनु होला, म केही कुराहरू भन्नेवाला छु, धेरै त भन्दिनँ, थोरै केही त राख्नै पर्छ मैले। त्यो संस्कृति हो यो। अल्छी मान्छेलाई जाँगरिलो, फुर्तिलो, परिश्रमी पौरखी बनाउने संस्कृति हो यो है। तपाईँहरूलाई लाग्ला श्रम संस्कृति भनेको अरू जस्तै होला, लाग्ला होइन। यहाँ श्रम संस्कृतिको पाइला टेक्ने बित्तिकै त्यहाँ श्रम सुरु भइहाल्छ। कि त फोहोर मैला हामी चाहिँ सोर्न थाल्छौँ, कि त बिरुवा रोप्न थाल्छौँ, कि त बाटो बनाउन थाल्छौँ, कि त पर्खाल लाउन थाल्छौँ। हामी त्यसरी अगाडि बढ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई, हाम्रो समाज अल्छी छ कि छैन भन्नु त? अब एउटा के अरे सानो जोक पनि सुनाउनु पर्यो होइन, चुटकिला जस्तो। दुईजना महा अल्छी मान्छेहरू सुतिरहेको थियो अरे कि जाडोमा, यस्तै अब ताप्लेजुङमा अहिले पनि जाडै होला होइन, भयङ्कर जाडोमा सुतिरहेको थियो अरे। अनि राति एकजना चोर आएर चाहिँ कम्बल लगेर गयो अरे क्या। अब दुईजना महा अल्छी छ, अब त्यो कम्बल लगेर गयो। एउटाले चाहिँ भनेछ, ओए उठ उठ भन्यो। अँ हो, त्यो कम्बल लगेर गयो, जान पक्रेरले चोरलाई भनेर भनेछ। त्यो अर्को अल्छीले चाहिँ फेरि के भनेछ भने, आ छोड्दे हो भयो, अल्छी लागिरहेछ भने तन्ना चोर्न आउँछ त्यतिखेर पक्राउन दुई भाइले भनेछ। अचम्म लाग्छ, हामी त्यस्तो अल्छी भइसक्यौँ है, हामी यस्तो अल्छी भइसक्यौँ कि भात पनि अरूले पकाइदियोस्, खाँदाखेरि फेरि नुन लागेन भन्दै गुनासो गर्दै खाउँ होइन, हो कि भन्नु न? गुनासो चाहिँ फेरि गरौँ है, बेसी त्यसलाई हकारौँ होइन, त्यो कुकले के डढाइहालेको, त्यो के गरेको, त्यो काँचो भयो, तर फेरि आफूले चाहिँ के गर्ने? यस्तो संस्कृति तपाईँको छैन अल्छी समाजलाई उठाउनका लागि आएको संस्कृति हो श्रम संस्कृति। तपाईँ हामी कस्तो पुर्खाको सन्तान भन्दा तल काबेली खोलादेखि माथि हो, माथिकै डाँडा हो, त्यहाँसम्म बारी खेतबारी बिदाउने पुर्खाको सन्तान होइन हामी, हो कि होइन यहाँ है? हाम्रो पुर्खाले न डोजर थियो, न ट्र्याक्टर थियो, न टिपर थियो, केही थिएन। हातले त्यत्रो त्यत्रो ढुङ्गा तपाईँको पल्टाएर, त्यत्रो त्यत्रो तपाईँको छैन बाँझो, त्यत्रो त्यत्रो तोडी फाडेर खेतबारी बिदाइदिनु भयो। त्यति धेरै तपाईँको छैन जाँगरिलो पौरखी हाम्रो पुर्खाको सन्तान। अहिले हामी के खालको छौँ थाहा छ? आफ्नो लुगा आफै धोइँदैन होइन, श्रीमतीलाई पेल्नेहरू पनि यहाँ अरे हामी छौँ होला। कोही छ हात उठाउनु त? झुक्केर उठाउनु भयो, नउठाउनु होला, त्यो काटिदिनु पत्रकारले।
है, होइन? त्यस्तो साह्रो अल्छी भइसक्यो। त्यो अल्छी समाजलाई अल्छी गर्नु हुँदैन भनेर सिकाउने संस्कृति हो श्रम संस्कृति। हामी फेरि बेइमान, भयङ्कर बेइमान, नेपाली भनेपछि साह्रै बेइमान है। है, अहिले त तपाईँको राम्रो देशमा भिजा पनि दिन छोड्यो, होइन? ढाँटिहाल्छ, ठगिहाल्छ, होइन? सुरु कहाँबाट हुन्छ? अब थुप्रै उदाहरणहरू छ। एउटा उदाहरणमा विदेशको तपाईँको चाहिँ जागिरमा जाने मान्छेहरूको बारेमा भन्छु। म पनि कुनै बेला गएको थिएँ। यहाँबाट के भन्छ भन्दाखेरि एजेन्टले, दलालले, फ्याक्टरी एकदम राम्रो काम छ होइन, 5 घन्टा मात्रै हो काम, तिमीलाई खानु बस्नु राम्रो हुन्छ, महिनाको 1 लाख रुपियाँ पाउँछ भनेर ढाँटेर लान्छ, होइन? अनि लगेर चाहिँ तपाईँको ए केही न कामको तपाईँको होइन समयमा स्यालेरी नदिने त्यो खालको कम्पनीमा उसलाई लगाउँछ, ऊ ठगिन्छ। अनि उसले फेरि आइडिया के लाउँछ भने ऊ त्यो गएको कम्पनीलाई छोडेर फेरि भागेर अर्को कम्पनीमा जान्छ, इलिगल भएर बसिरहेको छ। अनि पछि सिङ्गापुरमा भए चाहिँ चाकमा कोर्रा थापेर हो कि भन्नु न? हामी सबैलाई ठग्नु रहेछ यो देशमा, है? मासु भात दिएन भने त के भोट हाल्नु, मलाई जागिर दिएको भोट हाल्नु, होइन? हो कि होइन? यातायात व्यवसायीहरू, म तपाईँहरूको प्रतिनिधि हो, है, माइन्ड नगर्नु होला। यातायात व्यवसायीले पनि तपाईँको चाहिँ नि होइन, यसो चाहिँ दसैँ तिहारमा भने यहाँदेखि धरान उदाहरणको लागि 2000 लाग्छ भने उसले 3000 लिन खोजिहाल्छ, हो कि भन्नु न, है? होटल व्यवसायीहरूले पनि अलिकति बासी खाना पनि यसो छ नि अलिकति बखाएर भए पनि यसो खुवाइहालौँ भन्ने हुन्छ। सबैलाई ठग्नु रहेछ यो देशमा। यसरी हामी सबैजना मान्छेले ठग्नुपर्छ भन्ने खालको सोच विचार राखेको कारणले देश नबनेको होइन। एउटा भोटरलाई मासु भातमा भोट बेचौँ भन्ने रन्को छ भने प्रधानमन्त्रीले यो देशको नदी नाला कसरी बेचौँ भन्ने रन्को हुँदैन भनेको। सबैले बेच्नै पर्ने रहेछ त, खानै पर्ने रहेछ त यो देश। त्यस्तो खालको बेइमान तपाईँको छ यसमा समाजको मनोविज्ञानलाई चिर्नका लागि, इमान्दार मान्छेहरूको जन्म बनाउनका लागि, जन्म गराउनका लागि कसम खाएर यो माटोको निस्किएको संस्कृति हो श्रम संस्कृति। त्यसमा यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, त्यसमा स्वागत गर्न चाहन्छु। श्रमदान भनेको देशभक्त मान्छेले मात्रै गर्छ, स्वार्थी मान्छेले चाहिँ अलिकति यसो फोटो खिच्नलाई एकछिन गर्छ होइन, भरे गर्दैन है। त्यो उसले फोटो खिचेकोमा पनि उसलाई धेरै भ्युज चाहिन्छ होइन, टिकटकमा लाउँछ, भ्युज थोरै आएको त रिसाइरहन्छ है। 1 मिनट सघाएको हुन्छ श्रमदानमा, तर वर्षौँ वर्ष तपाईँको देशका लागि श्रमदान गर्ने मान्छेहरू सच्चा देशभक्त मान्छेहरू। यो देश पनि हाम्रो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पेट मात्रै नभएर यो देश पनि हाम्रो भएको कारणले त्यो देशका लागि हामीले श्रमदान गर्नुपर्छ। श्रमदान त्यही मान्छेले मात्रै गर्छ जसलाई देशको माया लाग्छ। केही पाउँदिनँ र पनि पसिना बगाउँछु, दिनभरि देशको लागि गर्छु भन्नु मतलब तपाईँको चाहिँ नि देशभक्तिको संस्कृति पनि हाम्रो चाहिँ नि श्रम संस्कृति रहेको कुरामा जानकारी गराउन चाहन्छु। श्रम संस्कृति आत्मनिर्भरताको कुरा गर्छ, विदेशी ऋण लिएर विकास गर्छु भन्ने कुरामा विश्वास गर्दैन। आफ्नै पाखुराको दममा यो देश बनाउनु पर्छ, आफ्नै आन्तरिक स्रोतले यो देशका बाटाहरू बन्नुपर्छ, यसको यो देशका पुल पुलेसाहरू बन्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ। यो आत्मनिर्भरता, स्वाधीनता र राष्ट्रिय तपाईँको चाहिँ अखण्डता, राष्ट्रिय तपाईँको चाहिँ मजबुतीको, राष्ट्रिय एकताको तपाईँको संस्कृति भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। बोर लाग्यो? देश बनाउने अभियान हो श्रम संस्कृतिको अभियान। यो अभियानमा जोडिनका लागि म सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरू भन्नुहोला मेरो त घर बने भइगयो, देश किन बन्नु पर्यो भन्ने, हामी त्यस्तो खालको स्वार्थी पनि छौँ त, धरानमै थुप्रो मान्छे देख्छु त्यस्तो। तर म तपाईँलाई भन्न चाहन्छु, देश बनेन भने के हुन्छ है? देश भनेको यो रुख जस्तो हो, तपाईँ भनेको एउटा पात मात्रै हो है, तपाईँ भनेको एउटा पात मात्रै हो। देश चाहिँ सुकेर गयो भने त्यो पात हरियो रहन्छ है। त्यसले गर्दाखेरि देशै नरहे तपाईँ हामी रहने कुरा भएन। मेरो जग्गा छ यो त्यो भन्ला, भोलि देशै तपाईँको अर्कोले मान्छेले लगेर होइन विदेशीले कब्जा गर्यो भने तपाईँको धनी पूर्जाले काम गर्छ? तपाईँको घरको तपाईँको चाहिँ स्वामित्व तपाईँसँग रहन्छ? त्यसो भएको कारणले देश बचाउनु पर्ने बाध्यता छ यहाँ, देश बनाउनु पर्ने बाध्यता छ यहाँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। देश बनाउने र बचाउने अभियान र श्रम संस्कृतिको अभियान।
यो कुनै एउटा चाहिँ चुनावी नारा मात्रै नभएर यो देशसँग जोडिने कुरा पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। श्रम मार्फत, श्रमदान मार्फत यो माटो र माटो मार्फत यो देश र राष्ट्रियता त्यो तपाईँहरूले फटाहरूले बचाउ के अरे तपाईँको बेच्न लागेको देश अब हामीले बचाउनुपर्छ। म त्यो आह्वान गर्नका लागि आएको छु, देश बचाउने अभियानमा आएको छु है। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। तपाईँलाई पनि जति मलाई माया लाग्छ त्यति नै माया लाग्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले अब हामी अगाडि सँगै मिलेर जाउँ भन्न चाहन्छु। एउटा नारा लाउँ कि क्या हो? एउटा नारा लाउँ, त्यहाँमाथि बोर लाग्यो कि बा यसो यसो गर्नु त है, के गर्ने होइन, यस्तै छ हाम्रो होइन। तर जस्तो छ राम्रो छ, हाम्रो हो होइन। धुलो होइन यो मेरो देशको माटो हो भनेर धुलैमा बस्दा पनि हुन्छ, म त धुलैमा बसिहिँड्छु पनि है। त्यसो भएको कारणले खुट्टा गल्यो भने एकछिन बस्नु होला। म थोरै दुई चारवटा कुरा मैले राख्नै पर्छ, बिट मार्नै पर्छ। मासु भात खाँदैनौ भन्छु म होइन, तपाईँहरूले पनि खाँदैनौ खाँदैनौ भन्नुहोस् है। अनि म भन्छौ भ्रमको पछि जाँदैनौ भन्छु, त्यसमा जाँदैनौ जाँदैन भन्नु। ल ल, अब भोलि तेह्रथुम जाँदैछ, तेह्रथुमकोले पनि सुन्नुहोस् न होइन, हिजो के साह्रो मान्छे भेला भएको थियो ताप्लेजुङ्गमा, यहीँबाट सुन्यौँ त भनौँ न है। ल 1 2 3, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ। धन्यवाद। कुपोषणले थुप्रै मान्छेहरू यो देशमा अकालमा मरिरहेका छन् है। अघि भर्खर हाम्रो म्यामसँग म आउँदै थिएँ, आशा म्यामसँग, अघि पूर्ववक्ता उहाँले भन्दै हुनुहुन्थ्यो पश्चिमतिर कुपोषणले गर्दा 50 वर्षको उमेरमै मान्छे मर्छ है। यो देशलाई समृद्धितिर लगेर, यो देशमा तपाईँको चाहिँ श्रमको अभियान चलाएर, उत्पादनको अभियान चलाएर सबैलाई पेट भर्ने गरी तपाईँको चाहिँ खान सक्ने वातावरण बनाउनु त छैन। चुनाव आएको बेला एक थाल भात भात खुवाएर हुन्छ। भ्रमको पछाडि पनि हामी जाँदैनौँ। म सम्पूर्णलाई भन्न चाहन्छु, भ्रमको पछाडि पनि हामी जाँदैनौँ। र त्यसका लागि हामीले चाहिँ उद्घोष गरेर नारा लगाएका छौँ। सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। हाम्रो चुनाव चिन्ह माटो छ, त्यो ब्यानर ल्याइदिनु, ब्यानर उद्यो, चुनाव चिन्ह माटो है। चुनाव भोट त लाउनु पर्ने, चुनाव चिन्ह के हो के हो भन्ने कन्फ्युजन पनि हुन्छ होला भनेर पछि हामी स्टिकरहरू प्रचार प्रसार सामग्रीहरू ल्याउँछौँ भने चुनाव चिन्ह माटो है, चुनाव चिन्ह यो चुनाव चिन्ह माटोमा भोट लगाउनु होला। यो चाहिँ मैले ढुङ्गा बोकेको त्यहाँ लगाइदिएछु होइन। ल धन्यवाद छ, यो पनि हामी छोडिरहेको छौँ है। धन्यवाद तपाईँलाई। र चुनाव चिन्ह माटोमा हामीले भोट लगाउनुपर्छ। किन लगाउनुपर्छ थाहा छ? किन भन्नु न? परिवर्तन ल्याउनका लागि। परिवर्तन चाहिँ मत परिवर्तन नगरिकन गफले मात्रै परिवर्तन आउँछ? गफले मात्रै परिवर्तन आउँदैन, मत परिवर्तन गर्नुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि मत परिवर्तन गरेर यसपालि चुनाव चिन्ह माटोमा, यहाँ ब्यानरमा पनि छ होइन, त्यसमा तपाईँहरूले त्यो खोजेर यो देशको माटो, यो देशको माटो हो भनेर यो माटोलाई, यो देशलाई, मलाई होइन, मलाई चाहिएको छैन तपाईँको भोट, यो देशलाई चाहिएको छ, यो देशको अस्तित्वलाई चाहिएको छ है। जति नै खेर पनि यो देश नरहन सक्ने खतरा भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, त्यस्ता तपाईँको छैन विदेशी दलालहरू जसले एमसीसी पास गरे, पुराना दल सबै आबद्ध भएर पास गरे, अहिले नयाँ नयाँ मान्छेहरू पनि आइराख्नु भएको छ।
एकछिनमा देखाइदिन्छु है। अहिले म ब्यानर तल।
म एकछिन त्यतातिर पनि आउँछु। त्यस्ता त्यस्ता तपाईँको छैन है, जसले चाहिँ यो देशको सम्प्रभुता, यो देश आफ्नो हो भन्ने, यो देश मेरो हो भन्ने होइन, हाम्रो स्वामित्व, हाम्रो आफ्नो देशलाई चाहिँ अरूको हालीमुहाली हुने गरी सम्झौताहरू पास गरेका छन्। त्यस्ता मान्छेहरूलाई तपाईँले भोट लाउनु भयो भने यो देश नरहन सक्छ। हर्क साम्पाङले झुट बोल्दैन है, रुखो बोल्छु झुटो बोल्दिनँ। यो देश तपाईँको हातमा छ, तपाईँको भोट कहाँ जान्छ भन्ने कुरामा छ है। म देख्छु श्रम संस्कृति मात्रै त्यस्तो एउटा विकल्प हो जसले सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणदेखि सांस्कृतिक रूपान्तरणदेखि यो देशलाई बचाउने सम्मको, यो देशका लागि तपाईँको चाहिँ लड्ने भिड्ने सम्मको चाहिँ उति राख्छ। त्यो शक्ति निर्माण गर्नका लागि मैले तपाईँलाई बोलाउन आएको छु। तपाईँ आउने हो। अन्तरात्मादेखि तपाईँले मलाई भन्नुहोस्, यो देशलाई भन्नुहोस्, तपाईँ आउने हो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हामी धेरै कुराहरू सुन्दै आयौँ, भन्दै आयौँ है। किसानको लागि गर्ने, किसानको लागि गर्ने, मजदुरको लागि गर्ने, गरिबको लागि गर्ने भनेर भने। तर हाम्रा नेताहरू कस्ता भए? एक एक कोठा पैसा राख्ने, दुई चार ट्रक पैसा ओसारी हिँड्ने, होइन? 33 केजी सुन तपाईँको छैन घपला गर्ने है। अनि पछि गएर विभिन्न खालका सरकारी तपाईँको छैन, तपाईँको ललिता निवास, प्रधानमन्त्री निवासदेखि लिएर सबै कुरा बेचबिखन गरेर खाने, होइन? अनि गरिबको पार्टी भन्ने है। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ झुट बोल्दैन। मैले भने मेरो स्वभावमा रुखो छु तर झुटो छैन है। मेरो मनभित्र जे छ, मेरो आत्मामा जे छ, त्यही कुरा मेरो मुखमा छ है। जे कुरा मेरो मुखमा छ त्यही कुरा मेरो काममा छ, होइन? मेरो जीवनमा छ। किसान, धेरै मान्छेहरूले भने श्रम संस्कृति पार्टीमा त खै सबै किसानहरू मात्रै छन्, टेम्पो ड्राइभर मात्रै छ, होइन, मजदुरहरू मात्रै छ भन्छ। त्यसरी अपमान गर्ने, श्रम गर्ने मान्छेलाई अपमान गर्ने। यहाँ मैले देख्दैछु थुप्रै तपाईँको यातायात व्यवसायीहरू हुनुहुन्छ, थुप्रै ग्यारेजवाला साथीहरू हुनुहुन्छ, सानसानो व्यवसायीहरू, ठुल्ठुलो व्यवसायीहरू मात्रै नभएर सानसानो व्यवसायी दोकान चलाउनेहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाको तपाईँको पार्टी हो श्रम संस्कृति पार्टी, बुझ्नुभयो? किसानलाई हेला गर्नु हुँदैन, माटोलाई हेला गर्ने मान्छे शिक्षा नै त्यो खालको भयो। हाम्रो नानीहरूले यसो अलि माटो छ्यो भने यसो यसो गरेर नानी छि छोइदिए नाच्छु, यस्तो भनेर हुन्छ? देशको माटो फोहोर हो है। देशको माटोसँग खेलेर अन्न उब्जनी गरेर त्यो अन्नले सबैलाई पाल्ने किसानलाई हेला गरेको। हाम्रो त डक्टरहरूको पार्टी अरे, डक्टर भन्दा किसान ठुलो हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ। डक्टर भन्दा किसान कसरी ठुलो हुन्छ भने डक्टरको औषधि त हामी बिरामी हुँदा मात्रै खान्छौँ, होइन? किसानले उत्पादन गरेको अन्न एक दिन खायो भने के हुन्छ है? किसानको औषधि हामीलाई प्रत्येक दिन दिनको 3 चोटि 4 चोटि चाहिन्छ, तर डक्टरको औषधि हामीलाई बिराम हुँदा कहिले कहिले चाहिन्छ, कहिले कहिले चाहिन्छ। त्यो अर्थमा किसान डक्टर भन्दा ठुलो हो कि होइन? हो। त्यो किसानलाई हेप्ने, किसानको तपाईँको चाहिँ पार्टी भनेर भनेको छ। एउटा नयाँ पार्टी आएको छ, खै बत्ती मात्रै बाल्छु भनेर आएको छ, होइन? बत्ती मात्रै बालेर हुन्छ? माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा, होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, यो लाइन पनि उठाएर लान हुन्छ, तर यो ताप्लेजुङ तपाईँको हुनुपर्छ कि पर्दैन? यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ? विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु, होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि, होइन? केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति म त्यता पनि राख्छु है। हुँदैन त्यसरी, माटोलाई चिनेको छैन, माटोलाई नै चिनेको छैन, कताको पहिचान हुन्छ, होइन? देश ठुलो हुन्छ कि मान्छे? देश ठुलो हुन्छ कि मान्छे? मान्छे पनि ठुलै हुन्छ, होइन? तर देश भन्ने बित्तिकै चाहिँ हामी सबैजना पर्यौँ नि त। मान्छे भने चाहिँ एकजना पर्न सक्छ क्या, होइन? हर्क साम्पाङ हुँदा म मात्रै परेँ। देश भन्ने बित्तिकै चाहिँ भूगोल, संस्कृति, त्यहाँको जनता सबै पर्यो। सबैको कारणले देश बनाउने कुरा हो यो। म सबैजनालाई भन्न चाहन्छु, माटोभन्दा ठुलो सत्यहरू केही पनि छैन। माटो नै हो उत्पादन, माटो नै हो अधिकार, माटो नै हो देश, माटो नै हो सब थोक। त्यो माटोको कसम खाएर हामी निस्किनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु। अल्छी लाग्यो? थोरै बोलौँ अब है। त्यो माटो बचाउने अभियान है, त्यो माटो बचाउने अभियानमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु है। यो देशको माटो फोहोर होइन। फोहोर भनेर हेप्ने, किसानलाई हेप्ने, मजदुरलाई हेप्ने होइन। एउटा मजदुर बिचरा उहाँ माथि तपाईँको छ नि होइन, ग्यारेज पसलको भाइले दिनभरि हातमा मोसो लगाएर, हातमा तपाईँको ग्यारेजको त्यो कालो लगाएर बिचरा भात पनि चम्चीले कति महिनादेखि खाइराखेको होला उसले होइन। हातभरि ग्यारेजै ग्यारेज, त्यो ग्रिजै ग्रिज छ, जाँदैन, बिहानदेखि बेलुकासम्म ग्रिजमै बस्नुपर्ने, लुगाहरू त्यस्तै छ होइन। त्यति दुःख गरेर तपाईँको चाहिँ एउटा मजदुरले आफ्नो छोराछोरी पालिराखेको छ, आफ्नो पेट पालेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? है, त्यो मजदुर भन्दा ठुलो हो र इन्जिनियर होइन, होइन। यो घरकै कुरा गरौँ न, यो घरमा एउटा नक्सा मात्रै गर्छ इन्जिनियरले, है, यस्तो गरेर ए गर्छ, नक्सा गर्छ, यति पैसा लगेर जान्छ हैन। तर त्यो घर कसले बनाउँछ? ज्यामीले बनाउँछ कि बनाउँदैन? खन्ने मान्छेले, तपाईँको कोदालो गर्ने मान्छेले, गैँती चलाउने, बेल्चा चलाउने र कर्नी चलाउने मिस्त्रीले बनाउँछ कि बनाउँदैन? अनि त्यो मिस्त्रीलाई चाहिँ हेप्ने इन्जिनियर ठुलो, किसानले हेप्ने डाक्टर ठुलो, कसरी ठुलो भयो? के को आधारमा ठुलो भयो भन्दाखेरि खालि सुकिलो मुकिलो हिँड्ने मान्छे चाहिँ ठुलो अरे है। दिनभर हातमा ग्यारेज लागेको मान्छे, दिनभर तपाईँको चाहिँ नि होइन कालो भएर तपाईँको चाहिँ नि आफ्नो ज्यान पालिराखेको मान्छे त्यो चाहिँ सानो अरे। देश बेचेर आफ्नो चरित्र नै कालो बनाउने मान्छे त्यो चाहिँ ठुलो अरे। त्यस्तो समाज हामी भत्काउन चाहन्छौँ। तपाईँ मलाई साथ दिनुहुन्छ? कामको आधारमा विभेद गरेको छ है। सबभन्दा धेरै काम गर्नेलाई कामी भनेर घरभित्र नउलाउने समाज अझै परिवर्तन भएको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जातीय छुवाछुत र विभेदको विरुद्धमा श्रम संस्कृति आएको कुरा पनि म जानकारी गराउन चाहन्छु, उद्घोष गराउन चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हो। यहाँ कुनै जाति कुनै ठुलो छैन, कुनै जाति तपाईँको छैन कुनै सानो छैन। हामी सबैजना नेपाली हो कि होइन? यो कुरा भत्काउन सक्ने एउटा शक्ति श्रम संस्कृतिमा मात्रै छ। त्यो श्रम संस्कृति लिएर हामी आएका छौँ। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो गरिबहरूको पार्टी, यो किसानहरूको पार्टी, यो मजदुरहरूको पार्टी, ठिक छ, यो डाक्टरहरूको पनि पार्टी हो, यो इन्जिनियरहरूको पनि पार्टी हो, यो पढे लेखेको मान्छेहरूको पनि पार्टी हो। तर हामीलाई चाहिँ अपमान जस्तो गरेर विभिन्न खालको कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै। सबैजनालाई स्वागत छ है। मैले अघि भर्खर भनेको कुराले डाक्टरहरूको चाहिँ होइन रहेछ, हामीलाई भोट दिनु होइन, होइन। We change है, we change the nation. हामी यो देशलाई, यो राष्ट्रलाई परिवर्तन गर्छौँ। त्यो परिवर्तन बोकेको तपाईँको चाहिँ महाशक्तिको रूपमा श्रम संस्कृति महाअभियान आइराखेको कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। कसैले माटो खोज्न सक्छ हाम्रो? कसै विदेशीले हाम्रो झन्डा खोज्न सक्छ? त्यो देश है, त्यो देशका लागि अब हामी नेपाली भएर अगाडि बढ्छौँ। यहाँहरू सबैजनालाई यो माटोसँग जोड्नका लागि हामी आएको कुरा जानकारी गराउन चाहन्छु। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ? बोर लाग्यो होला है, अलिकति सुनौँ, अलिकति सुनाउँछु है त। लामो भयो होला, त्यही पनि अब अलिकति मेरो कुरा सुन्न आउनुभएको भन्ने कुरा आयो त। एक दुईवटा छ। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ भन्दाखेरि होइन, थुप्रै छन्। अरूले चाहिँ ठेकदारले गरोस्, ठेकदारले बनाओस् भन्छ, हामी चाहिँ हामी आफै जनताले मिलेर देश बनाऊ भन्छौँ। अरूले खुट्टा तान्छन्, हामी अरूलाई सहारा दिन्छौँ, हामी अरूको खुट्टा तान्दैनौँ। अरूले हामीलाई शत्रु सम्झन्छन् है, यहाँ एउटै चाहिँ त भनेर सोचिसक्यो होला कसैले, हामी सम्झँदैनौँ, हामी welcome गर्छौँ है। शुद्ध मनले लागेको मान्छे, हामी बुद्ध मनले लागेको मान्छे है। त्यसो भएको कारणले हामी सबैलाई आफ्नो ठान्छौँ। अरूले कुरा र भाषणमा खतरा गर्नुहुन्छ, भाषण र कुरा। हामी भाषण अघि अहिले मैले गर्दै भाषण हो होइन, यो तपाईँको जीवनको कथा हो है, तपाईँको जीवनको पीडा हो। हामी काम गर्छौँ है। अरूले आयात गरौँ भन्छौँ, विदेशबाट सबै कुरा लिएर चलाउँ भन्छन्, हामी उत्पादन बढाएर यही देशमा चलाउँ भन्छौँ। अरूहरू उद्योग बन्द गर्छन्, उद्योगहरू सबै बन्द गर्छन्, हामी उद्योगहरू खोल्छौँ है, उद्योगहरू खोल्छौँ। अरूले आफ्नो सम्पदा र सम्प्रभुता, आफ्ना नदी नालादेखि लिएर हरेक कुरा विदेशीलाई सुम्पन्छ, हामी जोगाएर आफै प्रयोग गरौँ भन्छौँ। अरूको पार्टीको झन्डा छ, हाम्रो पार्टीको झन्डा देख्नुभयो? देख्नुभयो? देख्नु भएन। अब सक्नु आँटेँ मैले, अब 5 मिनट जतिमा सक्छु है। अरूको पार्टीको नेता हुन्छ, हाम्रोमा नेता हुँदैन, हामी सबै श्रमदाता। म पनि तपाईँ जस्तै हो, म त्यहाँ आएर तपाईँसँग नाच्छु अहिले, सबैसँग म फोटो पनि खिच्छु है। तपाईँ र ममा केही पनि फरक छैन, तपाईँकै घरभित्रको सदस्य हो म। कान्छा भाइ भन्दा पनि हुन्छ, जेठा दाइ भन्दा पनि हुन्छ होइन, भान्जा भन्दा पनि हो होइन। अरू मासु भात पेट्रोल र के के जति प्रलोभनमा गर्छन्, हामी चेतना र पसिनाको कुरा गर्छौँ।
है। अरू विदेशी सिद्धान्तको कुरा गर्छन्, कोहीले मार्क्सको कुरा गर्छ, कोही लेनिनको कुरा गर्छ। हामी यही देशको ढुङ्गा र माटोको कुरा गर्छौँ, ताप्लेजुङ र काबेली खोलाको कुरा गर्छौँ। ताली बजाउनुपर्छ हो यतिखेर त है। हामी आफ्नो मनको कुरा गर्छौँ होइन। ऊ तपाईँको जर्मनीमा मार्क्सले कहिले के लेख्यो भन्ने कुरासँग के मतलब होइन? त्यो मार्क्सलाई ताप्लेजुङको माटोको गन्ध कस्तो थियो छ भन्ने थाहा थियो र? है, त्यो त हामी जाँदैनौँ। यो बात र त्यो बात भनिन्छौँ, हावाको काम चाहिँ गर्नु छैन, बातको पछाडि लागेर झन्डा बोकेर कुदेर खतम। त्यसो भएका है। अरू फजुल खर्च गर्छन्, हामी फजुल खर्च गर्दैनौँ है, तपाईँहरूले देख्नुपर्छ। अरू आश्वासन र भ्रमको खेती गर्छन्, हामी श्रमको खेती गर्छौँ। थुप्रै थुप्रै कुराहरू छन्। अरूको भिजन भन्ने कसरी खाने भन्ने हुन्छ, यो देशलाई कसरी खाने, पूर्व पश्चिम हेरिरहन्छ कसरी खाने, हामी चाहिँ यो देशलाई कसरी दिने, समृद्ध कसरी बनाउने भन्ने कुरामा हाम्रो धाउन्य रहन्छ। अरू पार्टीमा चण्डालै चण्डाल हुन्छ, खतरा चण्डाल हुन्छ, हाम्रोमा सोझा मान्छेहरू हुन्छ है। चण्डालहरू नआउनु पनि यो पार्टीमा, कोही आउनु भएको छ भने गइहाल्ने है, ठाउँ हुँदैन, भोलि तपाईँहरूलाई निकालिहाल्छौँ हामी। व्यक्तिगत स्वार्थ बोकेर नआउनु कोही फेरि। अरू पार्टीमा हुइप जारी हुन्छ, हाम्रोमा हुइप जारी हुँदैन। बोल्नुहोस् तपाईँहरू के के बोल्नु मन लाग्छ, तर बोलेको कुराको जिम्मा चाहिँ आफै लिनु, प्रमाण आफै पुऱ्याउनु है। यहाँ अरू हुन्छ नि केन्द्र नेताले बोल्नै हुँदैन बोल्नै हुँदैन भन्छ, हाम्रोमा बोल्नु नै छैन बोल्नु, तर बोलेको कुरा चाहिँ भरे आफैले जिम्मेवारी लिनु, मलाई नसोध्नु, मलाई नसोध्नु। किनभने लोकतन्त्र भनेको बोल्नका लागि आएको होइन, अनि जथाभावी बोलेर भोलि म जिम्मा लिन्छु लिँदिनँ। हाम्रोमा हुइप जारी सुइप जारी केही पनि हुँदैन। अनि मैले अघि भनिसकेँ, अरूले झन्डा बोक्छन्, हामी चाहिँ औजार बोक्छौँ होइन। यो कुराहरू हाम्रो फरक छ र
ताप्लेजुङ हो। ठाउँ चाहिँ ताप्लेजुङ जिल्ला है, पूर्व।
धेरै कुराहरू छन्। अब हामीले धेरै कुराहरू म राख्न चाहन्न। धेरै मानिसहरू आउँछन्, भ्रम छर्नलाई आउँछन्, हामी भ्रम छर्दैनौँ, सत्य कुरा बोलेर जान्छौँ। जे छ त्यो छ है, जे छ त्यो छ। अब अहिले भर्खरै एकजना अब होइन मान्छेले पनि एउटा दल चाहिँ खोल्याएर छ, त्यो दल चाहिँ उहाँ त्यसको उहाँको म स्पेसिफिक जाँदिनँ। उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामीले दल खोलेको फल्नालाई प्रधानमन्त्री बनाउने भनेर अर्को मान्छेले भन्दै रहेछ है। मैले चाहिँ अरूलाई प्रधानमन्त्री बनाउनलाई खोल्या होइन, म आफै प्रधानमन्त्री बन्ने हो ल है। मैसँग छ त्यो दम क्या, उसँग दम छैन रहेछ, नाम चाहिँ भन्दिनँ। पत्रकार सम्मेलनमा यति धेरै एक डोको खङ्ग्रङ्गै डोको बोक्नुहुन्छ कि हुन्न? म त गाउँमा जन्मे हुर्केको, पत्रकार बोक्ने खङ्ग्रङ्गै डोकोमा एक डोको माइक लिएर बोल्दै थियो। हामी त यस्तो उस्तो, हामी त चाहिँ नि यो त्यो होइन भनेर भन्दै थियो, मुक्तिको कुरा गर्ने के कुरा गर्ने, तर प्रधानमन्त्री चाहिँ तपाईँको अरूलाई नै बनाउने भन्दै हुन्थ्यो। हामी आत्मविश्वास भएको मान्छे हो होइन, हामी आफै अगाडि सरेर गर्छौँ त्यो चिज हो। मैले अघि भने हर्क साम्पाङको चिनारी दिँदै गर्दा यो देश जलिराखेको बेला ढलिराखेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्रै हो, अरू थिएन। सबै लुकेर रोएर भागा रे भागे बचाऊ बचाऊ भन्दै थियो, कसो भन्दै थियो अरे, एकचोटि बचाऊ बचाऊ भनौँ न, बचाऊ भन्दै भागिराखेको बेला होइन। अब विदेशी तपाईँको चाहिँ नि सेना हाम्रो भूमिमा आउला कि भन्ने पिर गएर मैले तपाईँको चाहिँ नि होइन सेनापतिसँग भेटेँ, तर त्यहाँ फेरि त्यो थुप्रै खेल रहेछ, आ के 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 गरेर अहिले फेरि रुँदैछ, हर्क साम्पाङ भएको भए भन्दै थियो, जेसुकै भन्नुहोस् है, बेलामा आँखा नदेख्ने होइन, त्यस्तै हो नि के गर्ने। यो चिज छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी साँच्चै नै अन्तिममा आइसकेका छौँ। हामी टालाटुली सरकारमा विश्वास गर्दैनौँ, टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। नेपाली जनताले हामीलाई बहुमत दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो, यो देशको माटो, यो देशलाई होइन यसपालि तपाईँहरूले चुनाव चिन्ह चेन्ज गर्नुहोस्। मैले फेरि यहाँ पनि प्रतिबद्धता दोहोऱ्याउँदैछु, श्रम संस्कृतिलाई बहुमत दिनुभयो र तपाईँहरूको जीवनमा परिवर्तन हामीले महसुस हुने परिवर्तन ल्याउन सकेनौँ भने म देशै छोडिदिन्छु, शरणार्थी भएर जान्छु, देशमा बस्दिनँ म है। मैले धेरै ठाउँमा भनेको छु, तर हामी टालाटुली बटुली सरकारमा चाहिँ जाँदैनौँ है, जाँदैनौँ त्यस्तो सरकारमा, दलाली नै दलाली, सांसद किनबेचको उसमा जाँदैनौँ हामी होइन? त्यस्तो खालकोमा हामी जाँदैनौँ। मैले भने हामीलाई तपाईँहरूले बहुमत दिनुपर्छ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, होइन, हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, अरूलाई नहेर्नुहोस्। तपाईँलाई मन नपर्न सक्ला हाम्रो क्यान्डिडेट, मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा। र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी, महसुस हुने गरी ल्याउन सकिनँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा है। म नागरिकता त्याग गरेर होइन मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। मैले यही प्रतिबद्धता दिएको थिएँ धरानमा, यदि धराने जनताको मन जितेर काम गरिनँ भने म धरान आउँदिनँ, बस्दिनँ भनेको थिएँ। तर अहिले धरान मात्रै नभएर ताप्लेजुङ पनि मन जितेरै होला। 1 घन्टा भन्दा 2 घन्टा भन्दा धेरै मान्छे तपाईँ उभिएर यहाँ बसिराख्नु भएको छ। हो, म तपाईँहरूलाई धोका दिन्न है। मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, 1 रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु सालपा सिङ्चुङमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे। तपाईँले देख्नु भएको छ मैले वर्ल्ड रेकर्ड राखिदिएँ। काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौँ हजार जनतालाई होइन भिर भिरमा तपाईँको चाहिँ पाइप तान्न लगेर त्यो पाइप किन्न लगाएर त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर, उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो है। कोही मान्छे होइन मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने म भन्न चाहन्छु, काम गरेर मै जस्तो विश्व रेकर्ड राख्दैन, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि यति इमान्दार मान्छे नेतृत्व गर्छु भनेर आउँदै गर्दा तपाईँहरूले यसपालि मत परिवर्तन गर्नु भएन भने होइन सर हर्क साम्पाङ सधैँ सधैँ यो धरतीमा जन्मिन्छ जस्तो मलाई लाग्दैन, यो देशमा जन्मिन्छ जस्तो लाग्दैन। तर म मेरो मेलो त छोड्दिनँ, म आफ्नो काम गरिरहन्छु। तर मलाई लाग्छ, मैले भन्दैछु, म यो देश जिताउन आएको मान्छे हुँ, तपाईँलाई जिताउन आएको मान्छे हुँ, तपाईँको जीवनमा देखिने परिवर्तन गर्नका लागि, महसुस हुने परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म। मलाई तपाईँहरूले चिन्नु हुनेछ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। अब हामीले जितेर के के कुराहरू गर्छौँ त भन्ने पनि सुन्नु मन लागेको होला। थुप्रै कुराहरू छ, पछि हामी तपाईँको त्यहाँनिर घोषणापत्र नै पठाइदिन्छौँ, पढ्नु होला, घर घरमा थुप्रो हुन्छ होइन। दुई चारवटा कुरा गर्छु। हामी यो देशको शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्छौँ। विद्यालय 3 दिन मात्रै लाग्छ। विद्यार्थीले सैद्धान्तिक तपाईँको चाहिँ शिक्षा किताबको भारी बोकेर जीवन बिताउनु पर्दैन है। पढिसकेपछि यही देशमा केही गरी खान सक्ने वातावरण बन्ने गरेको छ भने हाम्रो शैक्षिक प्रणालीमा परिवर्तन हामी ल्याउँछौँ है। हप्ताको 3 दिन मात्रै किताब पढ्ने, 4 दिन के गर्ने भन्दाखेरि उत्पादनका काम गर्ने। हाम्रो विद्यार्थीहरूलाई यतातिर त अब आलु प्याज भनेको थाहा छ। अब धरानमा तपाईँको छैन मैले खोर्सानीको बोट कस्तो हुन्छ भनेर बाटैभरि खोर्सानी रोपिन्जेल भए। अब विद्यार्थीलाई थाहै छैन होइन, कहाँ थाहा छ त? धरानमा जन्म्यो हुर्क्यो उतै उतै होइन, अब यतातिर त सबै थाहा छ। खोर्सानीको बोट कस्तो हुन्छ भन्ने थाहा छैन, धानको बोट कस्तो हुन्छ भन्ने थाहा छैन। अनि त्यो खालको शिक्षा पढेर चाहिँ बेसरी विद्वान ठान्ने, आफूलाई डक्टर ठान्ने, आफूले खाने तपाईँको चाहिँ धान रोप्न आउँदैन हावामा होइन। हामी बाँच्नका लागि घाँस बाँस कपास चाहिन्छ कि चाहिँदैन? बाँच्नका लागि सुरुमा भात चाहिन्छ होइन, त्यसपछि लुगा चाहिन्छ होइन, त्यसपछि बस्ने घर चाहिन्छ, त्यसपछि मात्रै आउँछ अरू अरू त। त्यसो भएको कारणले त्यो खालको चाहिँ उत्पादनका कुरा, निर्माणका कुरा आविष्कार गर्नु पर्यो परेन यो देशमा हो होइन। तपाईँको विदेशबाट लिएको गाडी मात्रै चढिराख्ने, हामीले यही देशमा ताप्लेजुङ मेड इन ताप्लेजुङ गाडी चढ्न हुँदैन। अनि त्यो मेड इन ताप्लेजुङ गाडी बनाउनुको लागि चाहिँ तपाईँको चाहिँ खालि त्यही पुरानो तपाईँको विदेशी दलालहरूले चलाएको पार्टीमा भोट हालेर बन्छ। हामी यही देशमा फ्याक्ट्रीहरू खोल्छौँ, यही देशमा आविष्कार केन्द्रहरू खोल्छौँ, यही देशमा हुन्छ निर्माण। हामीले आविष्कारहरू गर्नु जरुरी छ।
हामी कार्यालय पनि तपाईँको चाहिँ 3 दिन मात्रै खोल्छौँ, धेरै खोल्नु पर्दैन, धेरै खोल्नु पर्दैन कार्यालय। कागजको खोस्रा बोकेर यो कोठा पल्लो कोठा, यो हाकिम र त्यो हाकिमलाई कति नमस्कार गरोस् हौ नेपाली जनताले, होइन? हातको चक्रै खिइसक्यो होला, हातको चक्रै खिइसक्यो होला, होइन? टेपै टालेर यसरी बसिन्जेल भइन्छ। नमस्ते गर्दा गर्दा नमस्ते। सबै यो कानुनी प्रक्रिया चाहिँ घुस खाउँ भनेर बनाएर चाहिँ के कानुनी प्रक्रिया लामो बनाइसकेपछि त झन्झट भयो नि त। ए यो भन्दा बरु ला ला भाइ 500 रुपियाँ 1000 भनेर फालोस् भने यो सबै कानुन च्याप्छौँ हामी, सरल बनाउँछौँ, एकदम सरल सिधा, होइन? सिधा बनाउन क्या त भात खाँदा यसरी खाँदा भएन, यसरी खाइराख्नु मैले, खुट्टाबाट यसरी तलबाट खानुपर्ने, मैले यसरी खान्छु नि, होइन र? नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि त्यो म त काम गरिरहेको मेयर हो, त्यसले गर्दा मलाई थाहा छ सबै सबै कागजमा भुलाएर एउटा सानो ड्रेन बनाउनु पर्छ, कागज यति बनाउनु पर्छ, बनाएन भने अख्तियारले आएको आएकै गर्छ, घरि के भन्छ घरि हैरान हैरान। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन अब जनताको सेवा सुविधा जीवनभन्दा ठुलो हुँदैन कानुन प्रशासन। हामी जनताको सेवा सुविधालाई मध्यनजर गरेर कानुनमा ठुलो परिवर्तन हुन्छ। 3 दिन मात्रै लाग्छ अफिस, बाँकीको 4 दिन त कर्मचारी बेल्चा लिएर आइराखेको होइन? होइन भने अब जागिर छोडिहाल्नुपर्छ, होइन? बाटैभरि खोर्सानी फलिराखेको, प्याज फलिराखेको, होइन? फलफुलमा ठोकिराखेको, यसो हिँड्दै बाटोमा ठोके के रहेछ भन्दा आँपमा ठोकिराखेको। त्यस्तो धरती बनाउन, होइन? जङ्गलैभरि फलफुल रोप्यो भने संसारभरिको चराचुरुङ्गी हाम्रो देशमा आउँछ। अहिले जङ्गल जाउँ न चरा छैन, खानेकुरा भएको हुन्छ। फेरि एउटा चरा आयो भने बुद्धि हाम्रो एउटा गुलेली लगेर ट्याक्कै मार्न रे भरे राति फेरि रक्सीसँग सुत्न नरे, यो खालको बुद्धि छ। त्यसो पनि नगरौँ, होइन? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्छौँ, विभेदको अन्त्य गर्छौँ हामी। यो देशमा विभेद कामको कारणले भएको हो, होइन? धेरै काम गर्नेलाई कामी भनेर घरभित्र पस्नु नदिएको। गफ गर्ने मान्छे ठुलो, अरे कसरी ठुलो हो गफ गर्ने मान्छे, होइन? गफ गर्ने मान्छे मिठो गफ गर्ने मान्छे चाहिँ ठुलो, त्यो होइन। विभेदको अन्त्य हुन्छ। हामी यो देशमा, होइन, प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ है। त्यस पछाडि यो दल पनि चाहिँदैन, त्यस पछाडि यो दल पनि चाहिँदैन है। यो दल बिनाकै मान्छे एकजना उठ्दा पनि हुन्छ। यो दलदेखि हैरान हैरान भएर मैले दलै खोलेँ, किनभने होइन नाला सफा गर्नुलाई नालैभित्र जानुपर्ने रहेछ क्या। म त नाला पनि सफा गर्छु नि त, अचम्म मान्छ मान्छेले गनाउने भित्र कस्तो प्रमुख आएको भन्छ, है छक्क पर्छ। झन्डै ढल्यो सरसफाइ कर्मीहरू मलाई सुरुको दिनमा देख्दा। पहिलाको अब नगर प्रमुखलाई अब भेट्ने नभेट्ने 15 जना सेक्युरिटीहरू हिँड्ने लाठे यो नगर प्रमुख त आएर होइन त्यहीँ तपाईँको छैन हामीसँगै बेल्चा हान्छ त गनाउने ढलभित्र होइन भनेर छक्कै पर्यो। नाला सफा गर्ने भने त्यही नालाभित्र हाम फाल्नुपर्छ भने जस्तो यो दलतन्त्रको अन्त्य गर्नको लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु, होइन? प्रहरी दलको, अख्तियार दलको, न्यायालय पनि दलको, पार्टीको, सबै पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, म सबैजनालाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा पत्रकारलाई हामी सदस्य बनाउँदैनौँ, कर्मचारीलाई बनाउँदैनौँ, होइन, शिक्षकलाई हामी सदस्यता दिँदैनौँ। शिक्षकहरू आज तपाईँको पढाउनु छोडेर आ म त फल्ना नेताले नियुक्ति गरिदिएको भन्छ, 12 बजे स्कुल जान्छ, होइन? उसलाई न कसको डर न कसको भर, होइन? मेरो त नेता माथि छँदैछ, शिक्षा मन्त्री नै मेरो दलको भन्छ, होइन? प्रहरीहरू पनि बिचरा, होइन, नेताको तपाईँको चाकरी गर्दा गर्दा यस्तो बाध्यता छ। अहिले यहाँ कसैले कुटाइ खायो भने प्रहरीलाई निवेदन दियो भने लिन मान्दैन, किनभने ऊ फेरि स्वतन्त्र पनि लिन मान्दैन। नगर प्रमुखै भएर त मेरो जाहेरी लिन नमानेको धरान उपमहानगरपालिकामा। किन भन्दाखेरि गृहमन्त्री भएको पार्टीको मान्छेको विरुद्धमा थियो कि नलिएको। प्रहरी अब राज्यको हुन्छ है, प्रहरी साथीहरूलाई पनि गुड न्युज, प्रहरी राज्यको हुन्छ, प्रहरी देशको हो, नेताको होइन। हर्क साम्पाङको प्रहरी बन्ने होइन भोलि, देशको हो। मैले बदमासी गरेँ भने मलाई पाता कसेर लानुपर्छ है, लानुपर्छ मलाई।
तर यहाँ त के छ, नेता ठुलो भएपछि त उसले त मान्छे मार्दा पनि छुनु हुँदैन, उसले अलि हाँस्यो अलि हाँस्यो। यो दलतन्त्रको अन्त्य हामी गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। नेपालमा दुईटा नेपाल छ, थाहा छ तपाईँलाई? यो देशमा दुईटा नेपाल छ, एउटा नेपाल काठमाडौँ भ्यालीभित्र, अर्को काठमाडौँ बाहिरको नेपाल। हामी काठमाडौँ बाहिरको नेपालको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो विभेद गर्न पाइँदैन है। हामी यो देशलाई एउटा नेपाल बनाउँछौँ, दुईटा नेपाल राख्दैनौँ। काठमाडौँमा चाहिँ भएभरको विकास, भएभरको विकास है, दुनियाँभरको विकास त्यहाँ खनाएको छ। एउटै बाटो बालन शाहले पनि बनाउनु खोज्ने होइन, सडक विभागले पनि बनाउनु खोज्ने, प्रदेश सरकारले पनि बनाउनु खोज्ने, तीन तीनवटा सरकार एउटै बाटो बनाउँछु भनेर झगडा किन गरिरहनु? एउटा यता आउँदा हुँदैन होइन, यतातिर के अरे ऊ होला त यहाँ होइन र, भत्किराखेको देखिरहेको छु त। अनि भएभरको पैसा चाहिँ त्यही तपाईँको काठमाडौँभित्र लगाएर हुन्छ। हामी यो देशलाई एउटै नेपाल बनाउँछौँ, दुईटा नेपाल बनाउँदैनौँ। गाउँ तपाईँको केन्द्रित हाम्रो विकास हुन्छ, गाउँ केन्द्रित। सबै मान्छेले ताप्लेजुङ छोडेर काठमाडौँ, काठमाडौँ छोडेर विकास विदेश किन जानुपर्ने त भन्दाखेरि खोइ त यहाँ स्वास्थ्य, खोइ त यहाँ पूर्वाधारहरू होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै तपाईँको चाहिँ नि सन्तुलित किसिमको विकास यहाँ गरेर देखाउनेछौँ। भ्रष्टाचार विरुद्धको अभियान त म हुँदै हो, पारदर्शिताको कुराहरू हामी गर्छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब म अन्त्यमा आइसकेँ। अब हामी सबैजना श्रम संस्कृतिमा आबद्ध हुने हो। तपाईँको आत्माबाट, तपाईँको मुखले होइन, मनले भन्नुहोस्, तपाईँको मनले भन्नुहोस्, तपाईँहरू यो श्रम संस्कृतिमा आबद्ध हुने हो। यदि त्यसो हो भने हामी यो बाटो माटोलाई वचन दिउँ। आज यो माटोलाई वचन दिने हो। त्यसो हो भने तपाईँ उभिराख्नु भएको, तपाईँ बसिराख्नु भएको होइन ठाउँको माटोलाई छोइदिनुहोस् न एकचोटि। दाहिने हातले छोइदिनुहोस् सबैले, सबैजनाले दाहिने हातले छोइदिनुहोस् न। त्यहाँ माथि पनि दाहिने हातले छोइदिनुहोस् न है, दाहिने हातले छोइदिनुहोस् तपाईँहरूले। हामी अब यो माटोलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई वचन दिन्छौँ। यो देशको चाहिँ सच्चा देशभक्त नेपाली भएको नाताले हामी वचन दिन्छौँ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, दाहिने हातले तपाईँ उभिराखेको धरती छोइदिनु होला। माटो छ भने माटो मुठाइदिँदा पनि हुन्छ। अब हामी यो देशको उन्नति प्रगति, यो देशको अस्तित्व, यो देशको सम्पूर्ण तपाईँको चाहिँ कुराका लागि यो देशको माटोलाई वचन दिउँ है त। दिउँ, सबैजनाले दिउँ। ल त्यसो भने म जे भन्छु त्यही भन्नु होला है त। यो माटोलाई वचन दिउँ हामीले है। लुकाउनु पर्ने केही पनि छैन, मैले अघि भनिसकेँ, हामी खुला मान्छे हो होइन। जीवन हाम्रो खुला आकाश, खुला किताब जस्तो छ। म भनिसकेपछि आफ्नो नाम जोडले भन्नु होला। म आफ्नो नाम भन्नु होला सबैले, नलजाइकन सबैले भन्नु होला। यो देशको माटो छोएर, ताप्लेजुङको पवित्र माटो छोएर तपाईँहरूले आफ्नो हातलाई तपाईँको छैन देब्रेपट्टिको छातीमा पनि राख्नुहोला। यो देशको पवित्र माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै सबैले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रणले मात्रै, सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानमा अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म। सबैले भन्नुहोला, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई यो कुरा सुनिदिनु भएकोमा, देशलाई वचन दिनुभएकोमा, श्रमदाता बन्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। अब हामी एउटा श्रमदानको गीतमा नाच्नेछौँ। नाच्छौँ कि नाच्दैनौँ पो? ल प्रसादजी, ल रेडी हो? माथि रेडी हो? ल आउनुहोस् यहाँ तल, यहाँ तल नाच्दा पनि हुन्छ। त्यता बस्ने दाईहरू पनि आउनुहोस्, अङ्कलहरू सबैजना, मामाहरू सबैजना आउनु होला। नलजाइकन नाच्ने, म यहाँ माथि नाचिरह।